Thank you Bhuwan दाई। अनमोल पहिलोचोटि यतिको राम्रो अभिनय अनमोलको सम्भवतः अर्को फिल्ममा थिएन होला।
भुवन केसी र भुवन केसीको छोरा अनमोल केसीको performance is really fantastic. He looked like a football player and he looked like a star football player.
विषय आफैमा एउटा हेभी हो। नेपालको कन्टेस्टमा हामीले यस्तो विषयमा सिनेमा बनाउनु कोसिस गर्नु पनि एउटा ठुलो चुनौती हुन्छ।
मलाई मुभी अनेस्टली ओभरअल राम्रो लाग्यो। लास्ट पार्ट चाहिँ कस्तो इमोसनल लाग्यो कि, like literally I was like हुन्छ नि होल्डिङ ब्याक my tears नरुम भनेर, बट ओभरअल चाहिँ एकदमै राम्रो लाग्यो अनमोल।
यो लेभलको फिल्म बनाएर देखाओस् जस्तो पनि लाग्न थाल्यो मलाई होइन।
इङ्गेजमेन्ट पश्चात चाहिँ तपाईँ भूमिगत हुनुभएको थियो, फिल्म रिलिज सँगसँगै डिरेक्टर साहब भूमिगत हुनुभयो भन्ने किसिमको कुराहरू पनि आएको थियो होइन?
हजुर।
कता लुकाउनु भयो तपाईँले डिरेक्टर साहबलाई?
पनि लाखौँ लाख धन्यवाद, ढिलै भए पनि।
कति वर्ष पुग्नुभयो?
35को रहेन अब।
35को रहनु भएन। फिल्म कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो।
के राम्रो लाग्यो खास?
यो कस्तो भने यसको कथा जुन स्पोर्ट्समा बनाएको छ नि, त्यसको कथा चाहिँ नेपालमा कमै मात्रामा बनाएको छ खेलहरूमा, त्यो हिसाबमा चाहिँ
जस्तो तपाईँले लास्टमा दाइले बोल्नु भएको छ नि, रुवायो साथीले टाइपको होइन, तपाईँलाई सिनेमा हल हेर्दाखेरि चाहिँ रुनु कि नरुनु?
आँखा चाहिँ रसायो। मैले दुई तिनपल्ट पहिला पनि डबिङमा हेरेको हुनाले चाहिँ सुरुमा त्यस्तो हुँदैन, तर पछि अहिले हेर्दा पनि अलि आँखा चाहिँ रसाइराखेको थियो।
सिनेमा नहेर्नुभएको दर्शकलाई के भन्नुहुन्छ जसले फिल्म हेर्नु?
जसले हेर्नु भएको छैन एकचोटि प्लिज क्याप्टेन हेरिदिनुहोस्। जुन खालको मुभी बनेको छ त्यो स्पोर्ट्समा बनेको मुभीहरूलाई पनि माया गरिदिनु भयो भने हाम्रो फिल्म इन्डस्ट्रीको अलिक कथाको फराकिलो भाषा पो हुन्थ्यो कि भन्ने हो। अनि यत्रो मेहनत गरेर बनाएको छौँ, हजुरहरूले हेरिदिनुहुन्छ भन्ने ठुलो विश्वास पनि छ।
ओके, एउटा हिरो पनि आउनुभयो सँगै यता हुनुहुन्छ र
धन्यवाद।
ए ओ तामाङ
एउटा
दाजु नमस्कार।
भाइ, बहुत राम्रो काम गरेको छ।
दाजु नमस्कार।
विवादास्पद डायलग पनि छ फिल्मभित्र होइन, जोकर र हिरोको प्रसङ्ग छ र दुई तिन ठाउँमा उठाइएको छ होइन, यस विषयमा तपाईँ कमेडियन आर्टिस्ट भएको हिसाबले त के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तो संवादहरूलाई उच्चारण गर्नु हुँदैन। सिनेमा अत्यन्तै राम्रो छ अनि we are all the family. त्यस्तो कहिले पनि त्यस्तो सानोतिनो कुरालाई कमजोरीहरूलाई औँल्याउनु हुँदैन। काम गर्ने क्रममा सानोतिनो मिस्टेक हुन्छ, तर मैले धेरै पछि बहुत राम्रो सिनेमा हेरेँ। जुन सिनेमा हुन्थ्यो त्यो सिनेमा मैले हेरेँ। It's amazing movie and definitely चाहिँ दिवाकरलाई मनैदेखि शुभकामना दिन चाहन्छु। एकदमै राम्रो काम गरेको छ।
दाइलाई सिनेमा मन पर्यो, सिनेमाभित्रको अझ विशेष के मन पर्यो?
जुन विषय आफैमा एउटा हेभी हो, नेपालको कन्टेस्टमा हामीले यस्तो विषयमा सिनेमा बनाउनु कोसिस गर्नु पनि एउटा ठुलो चुनौती हुन्छ। जुन विषयवस्तु दिवाकरले उठाउने जमर्को गर्नुभयो र जसरी उहाँले चाहिँ न्याय गर्नुभयो अनि जसरी एउटा राष्ट्रियता देखाउन खोजिएको छ एउटा गेमको मार्फतबाट, अलिअलि संवाद पनि छ त्यस्तो जुन नाकाबन्दी कुराहरू उठाइएको छ अनि यस्तो कम्प्लिकेटेड र एकदमै च्यालेन्जिङ जुन किसिमको कन्टेन्ट छ यस्तोलाई माथि जस्टिफाई गरेर अडियन्सलाई कन्भिन्स गराउनु, कति ठाउँमा सेन्टिमेन्ट पनि छ, यो आफैमा टफ विषयवस्तु हो। त्यो हल्का विषयवस्तुमा सिनेमा बनाउनु सजिलो छ, तर यस्तो कम्प्लिकेटेड विषयवस्तुमा सिनेमा बनाएर दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनु आफैमा एउटा चुनौती हो। त्यस कारणले यो सिनेमा बेस्ट छ।
तर एक थरी समीक्षकहरूले रेटिङ कम गरिरहेछन् अनि तपाईँहरू यो किसिमको प्रशंसा गरिराख्नु भएको छ भन्नुभएको छ।
समीक्षकले अडियन्स सिनेमा मासलाई बनाइन्छ, समीक्षकको लागि होइन। तर मेरो बुझाइमा चाहिँ मासले माया गर्छ, समीक्षकले होइन। समीक्षकले गर्दा सिनेमा चल्ने होइन, मेरो भनाइ हो।
धेरैजनाले गाली गरेर सुन्ने हो होइन, तर हेर्दाखेरि चाहिँ मलाई के लाग्यो त्यो गाली गर्ने मान्छेले चाहिँ यो लेभलको फिल्म बनाएर देखाओस् जस्तो पनि लाग्न थाल्यो मलाई होइन। किनभने जति मेहनत यसको मेकरहरूले गर्नुभएको छ त्यो भयङ्कर मेकरहरूले भयङ्कर बनाउनु भएको छ। एक दुई ठाउँमा खोट त हुनसक्छ, तर पनि त्यो चिज चाहिँ भयङ्कर राम्रो बनाउनु भएको जस्तो लाग्यो।
तपाईँ भुवन केसीसँग नजिक भएको हिसाबले यसरी तारिफ त गर्नुभएको होइन क्यामेराको
मैले फिल्म होइन क्यामेरा अगाडि तारिफ गरेँ होइन, मेन कुरो त यसमा सरोज खनालले चाहिँ दिवाना बनाएको छ, अनमोलले मेहनत गरेको छ, तर एउटा मेकिङको हिसाबले एउटा राम्रो यो नेपाली हिसाबमा चाहिँ एउटा माथिल्लो लेभलमा चाहिँ फिल्म बनाए जस्तो लाग्यो मलाई चाहिँ।
आज तपाईँ सो आजको लागि, तर एउटा एक्टर भएको नाताले त प्रिमियर सो भएन भने त टिकट काटेर हेर्नुपर्ने धर्म हो नि होइन र?
म आजकै लागि कुरिरहेको थिएँ नि त स्पेसल स्क्रिनिङको लागि अझै।
एक्टरहरूको सो नै कुर्नुपर्ने हो,
हजुर, त्यो पनि हो। होइन, तर आज लाइक जुर्यो भनौँ न।
बिजी हुनुहुन्थ्यो त्यसरी बुझौँ।
हजुर हजुर।
कस्तो लाग्यो अब फिल्मको समीक्षा गरिदिनु न।
मलाई मुभी अनेस्टली ओभरअल राम्रो लाग्यो। लास्ट पार्ट चाहिँ कस्तो इमोसनल लाग्यो कि, like literally I was like हुन्छ नि होल्डिङ ब्याक my tears नरुम भनेर, बट ओभरअल चाहिँ एकदमै राम्रो लाग्यो अनमोल। It's like एकदमै खुसी लाग्यो कि he is like growing as an actor, अनि त्यो हेर्दा चाहिँ एकदमै खुसी लाग्यो।
यो फिल्म हेरिकन होइन तपाईँलाई कुन चाहिँ पात्र चाहिँ बढी लोभ लाग्यो क्या, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने हिसाब, कुन चाहिँ क्यारेक्टर चाहिँ?
मलाई खै उसको के चारुको अँ सो त्यही हो।
चारुको। धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
Nirmal दाई,
नमस्कार सबैलाई।
हिरोइनलाई लिएर आउनु न।
ए
आउनु। यो श्रीमान दिवाकर भट्टराईको फिल्म नहेरिकन एउटा आम डाइरेक्टरको हिसाबले हेर्दाखेरि कसरी समीक्षा गर्नुहुन्छ?
हजुर। मलाई चाहिँ अब यो फिल्म अलिकति अगाडि पनि मैले हेरिसकेको थिएँ होइन।
So screen play, story, characterization चाहिँ बेस्ट लाग्यो, एकदमै मन पर्यो।
निर्मलजी के भन्नुहुन्छ?
म चाहिँ एकदमै सक भएँ, नेपाली चलचित्रमा चाहिँ यति धेरै चाहिँ चिजहरू समावेश गरेर डाइरेक्सन गर्नुको लागि गट्स नै चाहिन्छ। त्यो ट्यालेन्ट मैले धेरै कम निर्देशकमा देखाएको छु। आजबाट म ऐश्वर्यबाट भन्दा पनि यसबाट बढी अझ कन्भिन्स के भयो भने दिवाकर भट्टराई साँच्चीकै उत्कृष्ट निर्देशक हो, त्यसरी लिएँ मैले।
समीक्षकहरूले एक किसिमको कमेन्ट गरिरहेछन्, थोरै रेटिङ आइरहेछ, तर तपाईँहरू यति धेरै तारिफ गरिराख्नु भएको छ, के यो क्यामेराको अगाडि त्यसरी अलिक बढी त बोल्नु भएको होइन नि?
होइन, म क्यामेरा अगाडि होइन, भरे घर गएर फेसबुकमा पनि लेख्छु यो कुरा होइन। सिनेमा समीक्षा आफ्नो चाहिँ अर्को कुरा हो होइन। सिनेमा आम पब्लिकले कसरी लिइरहेछन् र हामी टेक्निकल एररहरू दुई चार ठाउँमा नदेखिया पनि होइन, त्यो कुरालाई स्वीकार गर्नु पनि पर्छ। त्यति टेक्निकल एरर भइकन पनि नेपाली सिनेमा, नेपाली माटो, नेपाली बजेटमा यो स्तरको सिनेमा बनाउनु चाहिँ
नेक्स्ट टु इम्पोसिबल नै हो। या
गाह्रो नै हुन्छ। यतिको विषयमा फिल्म बनाउनु चाहिँ एकदमै गाह्रो हुन्छ र त्यो चाहिँ हिम्मतलाई भुवन दाई, दिवाकरजी लगायत सम्पूर्ण टेक्निसियनहरूलाई चाहिँ म रियली मनभित्रबाट चाहिँ म सम्मान गर्छु।
ओके, लगभग इन्गेजमेन्ट पश्चात चाहिँ तपाईँ भूमिगत हुनुभएको थियो, फिल्म रिलिज सँगसँगै डिरेक्टर साहब भूमिगत हुनुभयो भन्ने किसिमको कुराहरू पनि आएको थियो होइन?
हजुर,
कता लुकाउनु भयो तपाईँले डिरेक्टर साहबलाई?
त्यस्तो त केही पनि होइन, उहाँले अब जे होस् कामको पनि प्रेसर अनि अलिकति सन्चो थिएन, सो
तर एक किसिमको मेकर टिमबाट आरोपहरू आइरहेछन्, सत्य हो कि असत्य हो?
अब त्यो त अब फोन अफ भएको छैन, त्यो त मलाई सोध्नुहोस् होइन।
फोनै अफ गरेर दिवाकरजी हराउनु भयो भन्ने किसिमको। अफ नभएको फोन तपाईँसँग होला सायद, नम्बर चाहिँ अफ नहुने।
अहिले त्यो त अब दिवाकरजीले नै आन्सर गरिहाल्नुहुन्छ नि होइन, के हो भनेर त। तर उहाँलाई अलिकति सन्चो थिएन, त्यही भएर रेस्टमा हुनुहुन्थ्यो। हस्, thank you so much. हस्, thank.
Saroj दाई, सरोज दाई भन्नुहोस् अब।
हजुर, भन्ने के कुरा, सबै कुरा त फिल्मले भनेको छ होइन। त्यही हो, नेपालको परिप्रेक्ष्यमा यतिको फिल्म स्पोर्ट्स जनरमा बन्नु भन्ने कुरा हामीले गौरव गर्नुपर्छ, किनभने हाम्रो टेक्निसियन्स, हामीसँग भएको उपकरणहरूको आधारमा धेरै न्युजहरू मैले पढेँ, मलाई दुःख लाग्यो कि भिएफएक्स भएन, यो भएन, त्यो भएन। हामीले कमसेकम सोचौँ हामी कुन देशमा छौँ, हाम्रो कन्डिसन, हामी कुन कन्डिसनमा फिल्म बनाउँछौँ। एकहोरो डाइरेक्टरलाई ब्लेम गरेर हुँदैन, किनभने हामीसँग कस्तो टेक्निसियनहरू हुनुहुन्छ, कुन स्थितिमा हामी काम गरिरहेछौँ, त्यो कुरा हामीले बुझ्न आवश्यक छ।
भनेपछि आरोप
म त के भन्छु, नेपालको स्थितिमा, हाम्रो फिल्म इन्डस्ट्रीको स्थितिमा यतिको फिल्म बन्नु भनेको I proud myself. Diwakar ji did a wonderful job.
भनेपछि
Thank you.
तपाईँ क्यारेक्टर गर्नु भएको छ नि,
तपाईँ
हजुर
यो क्यारेक्टरको निकै प्रशंसा भएको छ। तपाईँ त फिल्मको लगभग लगभग धेरै भागमा व्हिलचेयरमै हुनुहुन्छ।
हजुर हजुर,
त्यो भूमिका गर्दाको अलिकति अनुभव भन्नु, कति गाह्रो भएको थियो, के भएको थियो?
तपाईँहरूले याद गर्नुभयो गर्नु भएन, त्यो पहिला सद्य हुँदाखेरि मेरो एउटा आँखा सानो देखिन्छ फिल्ममा, त्यो पहिला बिरामी भएको पार्ट गऱ्यौँ हामीहरूले, त्यो एउटा आँखा सानो बनाउने, अनि त्यो मेरो बानी नै भएछ। पछि सुट गर्दाखेरि हाम्रो क्यामराम्यान अनि डिरेक्टरले दाइ तपाईँको आँखा सानो देखिन्छ भने, अनि तपाईँहरूले बनाइदिया हो, किनभने एक महिनासम्म त म व्हिलचेयरमा राख्नु हो तपाईँहरूले। त्यसले गर्दाखेरि जस धेरै पछि एउटा राम्रो सिनेमा काम गर्न पाइयो। Thank you Bhuwan दाई। अनमोल पहिलोचोटि यतिको राम्रो अभिनय अनमोलको सम्भवतः अर्को फिल्ममा थिएन होला, उसको पनि त्यतिकै राम्रो छ। टेम अफ वर्ल्ड एकदम राम्रो छ।
यो संयोग कसरी जुरो होला? श्रीमान श्रीमती नै होइन, रियल लाइफको श्रीमान श्रीमती नै रियल लाइफमा पनि हुनुहुन्छ।
त्यो त प्रोड्युसरलाई सोध्ने, उहाँले किन छान्नुभयो अनि उहाँलाई सोध्ने।
त्यस्तै किसिमको खटपट कतिको हुन्छ यहाँहरूको प्रश्नहरू छोराछोरीको विषयमा, घर परिवारमा यहाँहरूको त्यस्तो छ केही?
यो सबैको घरमा हुन्छ यस्तो कुराहरू, किनभने परिवारसँग माया आफूले एक किसिमले यो लगभग मेरो स्टोरी पनि हो। म फिल्म लाइनमा नम्बर 1 हुँदा म अमेरिका गएको थिएँ होइन, के समहाउ कहीँ कहीँ मलाई टच गर्थ्यो यो स्टोरीले, त्यसले गर्दाखेरि पनि मैले सिनेमा गरेको हो।
म्याम के भन्नुहुन्छ तपाईँको?
कहिलेकाहीँ अहिले पनि म कराउँछु, सिनेमा खेलेर केही फाइदा छैन भनेर।
तर यहाँले त खेलिराख्नु भएको छ।
एउटा दुइटा खेलेको छु।
तपाईँलाई कम अफर आएर हो कि उहाँलाई बढी आएर हो? त्यो दुईवटा खालको।
होइन, म चाहिँ सबै रोल मलाई चित्त बुझ्ने मात्र खेल्छु, कमै खेल्छु। काम गरेपछि केही देखाउन पाएँ भने खेल्छु, नत्र त्यत्तिकै अनुहार चाहिँ देखाउँदिनँ।
क्ल्यारिटी के हो एकचोटि भनिदिनु न, एक्लै अर्कालाई हेरेर।
ए टल।
हाइट जस्तो लाग्छ है।
के छ, कतिौँ पटक भयो तपाईँले यो फिल्म हेरे? तपाईँहरूले हेरे तिनैजनाले?
मैले त चारचोटि भइसक्यो यो चाहिँ नि होइन। सो प्रियङ्का कति?
मेरो थर्ड।
थर्ड।
मेरो थर्ड।
के हजुर, के दर्शकबाट होइन आफ्नो फ्यानहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, फ्यामिलीबाट के पाउनु भएको छ?
मेरो चाहिँ फोर्थ।
सो म एकदम राम्रो, आफ्नो एक्सपेक्टेसन्सभन्दा राम्रो पाइरहेको छु फिडब्याकहरू।
प्रियङ्काजी?
हजुर,
के पाइराख्नु भएको छ फिडब्याक?
अब फर्स्ट मुभी भएको हुनाले मेरो चाहिँ त्यस्तो ठुलो एक्सपेक्टेसन थिएन, तर सबैले राम्रो भयो भन्दाखेरि चाहिँ अलिकति खुसी लाग्यो।
तपाईँको रोललाई लिएर क्रिटिक्सहरूले अलिकति आलोचना पनि गरेका छन् होइन, त्यस विषयमा तपाईँको भनाइ के छ?
मलाई थाहा भएन यो कुरा चाहिँ।
पढ्नु भएको छ?
हजुर।
जस्तो अहिले हामीले यहाँ रिभ्यू लियौँ होइन, तारिफ एकदम सुन्यौँ, तर समीक्षकहरूबाट चाहिँ अलि रेटिङ कम आइरहेछ, यस विषयमा तपाईँहरूको भनाइ के छ समीक्षकहरूलाई?
होइन, उहाँहरूको आफ्नो आफ्नो सोच हो होइन। हामी त कलाकारको हिसाबमा एउटा राम्रो काम टिममा काम गऱ्यौँ होइन। जुन किसिमको हामीलाई काम दियो र जुन किसिमको सोचलाई हाम्रो क्यारेक्टर दियो हामीलाई, त्यही हिसाबमा हामीले काम गऱ्यौँ र हामी टिम र हाम्रो डिरेक्टर्स ओभरअल हाम्रो टिम चाहिँ हामी खुसी छौँ र त्यही अनुसारको अडियन्स पनि खुसी छन्। त्यो हिसाबमा हामी खुसी नै छौँ। अब क्रिटिक्सहरूले या जुन किसिमको एउटा रिभ्यूहरू आउँछ त्यो पनि जरुरी छ, किन भन्दाखेरि हामीले हेर्दाखेरिको मुभी र उहाँहरूले हेर्दाखेरिको अलिकति फरक हुनसक्छ। त्यो सबै खालको चाहिँ नि प्रतिक्रिया आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उपासनाजीको मैले सोधिहालेँ, न्युजहरू आइरहेको छ कबड्डी फिल्मको लागि, के हो अपडेट?
हजुर, त्यो चाहिँ अहिले कन्फर्म भएको छैन अनि म रामबाबु दाइहरूसँग कुरा गरिरहेको छु।
तपाईँ इमोसनल भएको।
ए होइन होइन, म अलिक नर्भस भयो त्यसैले।
फिल्म हेरेर कतिको आँसु झरे झरेन?
आँसु चाहिँ झरेन because खुसी लागिरहेको थियो, सो I was excited भएर त्यो आँसु चाहिँ अब आएन मलाई चाहिँ।
अनि इमोसनल सिनहरूमा अलिकति इमोसनल पनि भएको छौँ र कमेडी त्यत्तिकै राम्रो छ, फ्यामिली ड्रामा त्यत्तिकै राम्रो थियो। जति गेमको टाइममा आउँछ त्यो एनर्जेटिक त्यो एउटा जोस जाँगर त्यति नै थियो। सबै खालको इमोसन्सहरू मिक्स भएको छ, त्यसले गर्दाखेरि दर्शकहरूले चाहिँ नि यसमा इन्भल्भ भएर मन पराइदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
Thank you.
Thank you so much.
तपाईँको एकदम ट्रु समीक्षा हामी
तपाईँ सबैहरूले पनि फिल्म हेर्नु भएको छ होला, तपाईँहरूलाई कस्तो लाग्यो?
हामीले बोल्ने कुराहरू बोलिसकेका छौँ।
होइन, मैले सुनेको थिएन, मेरो लागि तपाईँहरूलाई कस्तो लाग्यो?
हामी पठाइदिन्छौँ लिङ्क यहाँलाई।
होइन, फेरि पनि प्लिज। खोइ कसैको केही जवाब आएन फेरि म होइन, तपाईँहरूलाई राम्रो लाग्यो, तर मलाई खुसी के लाग्यो भने स्पोर्ट्स बेस्ड फिल्म, तपाईँहरूले मेरो मेरी कम्पनी हेर्नुभयो होला। And believe it or not, यसमा म कमसेकम 3 ठाउँमा I had tears in my eyes, म रोएकै छु। क्लाइमेक्समा त डेफिनेटली त्यो जुन अनमोल केसीले जुन डायलग आफ्नो लभको लागि भन्छन् र आफ्नो बुवासँग जुन बुवाको एउटा सपना, अब फिल्मी लिबर्टी लिएर होइन, यसलाई हामीले त्यो हाम्रो रङ्गशाला नेचुरली नै यसरी भइदियो क्या मजा आउँथ्यो। तर एटलिस्ट एउटा त्यो नेपालीहरूको जुन नेसनल स्पोर्ट्स भन्ने कि फेभरेट स्पोर्ट्स फुटबल, त्यो विषयमा जुन बनाएको छ त्यसको लागि I'm very happy. र मेहनत गरेको जुन मतलब दिवाकर डाइरेक्टर साहबले मेहनत गरेको छ, मलाई जहाँसम्म हल्का त्यो के टेक्निकल प्रब्लम्सहरू भएको छ, I don't know why, सायद त्यो रिलिजको हतार हतारमा होला, but believe it or not I am very happy with the result. अनि म यो भन्दैन कि अस्ति न दुईवटा फिल्मको तारिफ गरेको थिएँ, त्यो दुईवटा फिल्म चलेन। सो त्यही कारण यदि मेरो नेपाली फिल्म हेर्ने दर्शकहरूले डेफिनेटली फुटबल गेम मन पराउनुहुन्छ र त्यो फुटबललाई तपाईँहरूको फेभरेट गेम फुटबललाई भुवन केसी र भुवन केसीको छोरा अनमोल केसीको performance is really fantastic. He looked like a football player and he looked like a star football player. Star भन्नाले त्यो फिल्मीवाला होइन कि रियल त्यो एउटा स्टार हुन्छ। So that is shown. I hope you all enjoyed it. I enjoyed it. Thank you so much.
एउटा प्रश्नको उत्तर चाहिँ दिनु होला है, क्रिटिक्सहरूले रेटिङ कम गरिरहेछ यो फिल्मलाई होइन?
No worries.
तपाईँले यस विषयमा के
जरुरी छैन कि क्रिटिक्सहरूको रेटिङ हाई भएर फिल्म चल्छ भनेर। That is यो के भन्छन् गडस्पेल ट्रुथ हो, यो विश्वभरिको कुरा हो। जुन क्रिटिक्सहरूले जुन फिल्मलाई मन पराइदिनुहुन्छ र 5 आउट अफ 5 दिएको हुन्छ त्यो फिल्महरू चल्दैनन्। क्रिटिक्सहरूको रिमार्क्सले यदि फिल्म चल्ने हो भने त आज कति फिल्महरू सिल्भर जुब्ली 100 डेज ल 51 डेजै भनौँ न हुन्थ्यो होला। So please, I don't go by critics review. मेरो यो पर्सनल ओपिनियन हो। मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाली फिल्म दर्शकहरूले पनि जबसम्म आफूले आफूले गएर फिल्म हेरेर मन पराइदिनन् भने गाली गर्नुहोस्, आजभोलि सोसियल नेटवर्क छ, say what a horrible film. तर क्रिटिक्सहरूको रिभ्यू पढेर हजुरहरूले घरमा बसेर फिल्म हेर्नु भएन भने मलाई कता कता कहाँ दुःख लाग्छ भने, किनकि मेरो एउटा आह्वान छ, मेरो एउटा मात्रै आवाज छ, त्यो हो हाम्रो मनभित्र नेपाली चलचित्र। हजुरहरूले नेपाली चलचित्रलाई माया गर्नुभयो भने I think we all will be happy. र म मरुन्जेलसम्म हाम्रो मनभित्र नेपाली चलचित्र नै रहन्छ। Thank you so much, love you all, thank you.